मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्।
साथीहरू नमस्कार, यी हुन् आजको समयमा युट्युबबाट सबैभन्दा धेरै पैसा कमाउने 8 जना नेपाली ब्लगरहरू। को को हुन् त आज हाम्रो लिस्टमा रहेका ब्लगरहरू? साथै विविध विषयमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् साथीहरू, अब लागौँ आजको विषयतर्फ। नम्बर 8 एमआरबी भ्लग। उनी 28 वर्षका हुन्। 8 वर्ष पहिलेबाट युट्युब सुरु गरेका एमआरबीले आफ्नो युट्युब च्यानलमा 9,46,000 सब्सक्राइब पुरा गरेका छन्। एक महिनामा 6 देखि 7वटा भिडियो अपलोड गर्ने एमआरबीको कमाई अहिले ह्वात्तै घटेको छ। कुनै समयमा लाखौँ कमाउने एमआरबी आजको दिनमा भने हजारमै सीमित छन्। उनका हरेक भिडियोमा 1 लाखभन्दा कम नै भ्युज आएको हुन्छ। एभरेजमै भन्ने हो भने 70 देखि 80 हजारसम्म भ्युज आएको देखिन्छ प्रत्येक भिडियोमा। गएको महिनामा उनको च्यानलले टोटल भ्युज 8 लाख भएको थियो। 15 मिनटसम्मको भिडियो हुने भएकाले उनी आजको दिनमा एक महिनामा 35 देखि 45 हजारसम्म मात्रै कमाउँछन् युट्युबबाट। नम्बर 7मा रहेका छन् गोर्खाली राइडर। उनको नाम राजेन्द्र खड्का भए पनि उनलाई गोर्खाली राइडर भनेर बढी चिन्ने गर्छन्। 20 2044 सालमा अर्घाखाँची जिल्लामा जन्मिएका गोर्खाली राइडर मात्र 36 वर्षका हुन्। केही वर्ष अगाडि गोर्खाली राइडरको अवस्था निकै खराब थियो। उनी बिग्रदै गएका थिए। रातभरि डिस्को जान्थे, पब जान्थे, झगडा गर्थे। उनको झगडा दिनहुँ परिरहन्थ्यो। घर परिवारले पनि उनको यो बानी देखेर निकै वाक्क दिक्क भइसकेका थिए र उनलाई काम गर्नको लागि विदेश पठाइदिएका थिए। जब गोर्खाली राइडर विदेश गए, विदेशमा दुःख पाए, तब उनी फर्केर आएपछि सुध्रिएका हुन् र उनले युट्युब पनि सुरु गर्न थाले। अहिले उनको च्यानलमा 3,45,000 सब्सक्राइब रहेका छन् र हरेक भिडियोमा 40 देखि 45 हजारसम्म भ्युज जाने गर्दछ र उनी हरेक दिनमा नयाँ भिडियो हाल्ने गर्छन्। यो महिनामा उनको 19% कमाइ घटेको छ। आजको दिनमा उनी 500 डलरदेखि 800 डलरसम्म कमाउने गर्छन् युट्युबबाट, जसलाई नेपालीमा कन्भर्ट गर्दा 65देखि 1 लाखसम्म हुने गर्दछ। नम्बर 6मा रहेका छन् रुङमान भ्लग। रुङमान भ्लगको नाम भने अजय राई हो। उनी विक्रम सम्वत 2052 सालमा धरानमा जन्मिएका थिए। 27 वर्षका छन् अहिले उनी। च्यालेन्ज भिडियो, किचन भ्लग, खाना बना खाएको भिडियो बढी बनाउने गर्छन् रुङमान। उनको आफ्नै एउटा रेस्टुरेन्ट पनि छ। अधिकांश उनी आफ्नै रेस्टुरेन्टको भिडियो बनाउने गर्छन् र बेला बेलामा उनी अन्य युट्युबरसँग पनि भिडियो बनाउँछन् र कुनै भिडियोमा लाखौँमा भ्युज आउँछ भने कुनैमा अलिक कम नै आउने गर्छ। उनको कमाईको कुरा गर्दा गएको महिनामा उनको च्यानलमा झन्डै 2 मिलियन भ्युज आएको थियो, अर्थात् 20 लाख भ्युज, र उनको त्यो महिना 800 डलरसम्म कमाएको हुन सक्छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1,05,000 जति हुन जान्छ। नम्बर 5मा रहेका छन् सुसन बानिया। 20 2045 सालमा जन्मिएका शिशिर बानिया 34 वर्षका छन्। कुनै जमानामा नेपालकै नम्बर 1 भ्लगर थिए सुसन बानिया, तर उनले बिचमा एकचोटि भ्लगिङ छोडेका थिए। तर आजको समयमा पनि नियमित रूपमा भ्लगमा एक्टिभ छन्। साथीहरू, उनको भिडियोमा भ्युज कम आए पनि कमाई भने धेरै हुने गर्छ, किनकि उनको भिडियो 1 घन्टासम्मको हुन्छ र महिनामा 7 देखि 8 वटासम्म भिडियो अपलोड गरिरहेका हुन्छन्। गएको महिनामा उनको च्यानलले 17 लाख भ्युज पाएको थियो। भिडियोको लम्बाइ लामो भएकोले उनको कमाई धेरै हुने सम्भावना देखिन्छ। उनी आजको समयमा 12 देखि 1500 डलरसम्म पक्कै पनि कमाउँछन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1.5 देखि 2 लाखसम्म हुन्छ। साथै उनी प्याराडाइम टिभीका म्यानेजिङ डाइरेक्टर पनि हुन् र उनले अन्य कमाउने भनेको स्पोन्सरसिपबाट पनि हो, तर स्पोन्सरबाट कति कमाई हुन्छ त्यो चाहिँ जानकारी हुँदैन। त्यसैले युट्युबको बारेमा मात्रै कमाईको क्यालकुलेसन गरिरहेका छौँ। अनि साथीहरू, यसै गरी अर्का हाम्रा ब्लगर हुनुहुन्छ नम्बर 4 प्रदीप जोशी। कुनै समयमा सबैभन्दा धेरै पैसा कमाउने प्रदीप जोशी नम्बर 1 थिए, तर आजको समयमा उनको कमाई पनि ल्वात्तै घटेको छ। उदयपुरको गाईघाटमा जन्मिएका प्रदीप जोशी मात्र 23 वर्षका हुन्। सुरुमा उनको भिडियोमा फेसबुकमा भाइरल भएको थियो। बिस्तारै युट्युबबाट पनि राम्रै हुँदै गयो। भ्लगिङ सुरु गर्दा भिलेज साइकलबाट सुरु गरेका प्रदीप आजको समयमा भने 40 देखि 45 लाखसम्म पर्ने गाडीमा हिँड्ने गर्छन्। साथीहरू, उनले केही समय अगाडि टाटा कम्पनीको नेक्सन 150 PS गाडी किनेका थिए, जसलाई गुगलमा सर्च गर्दा 45 लाख मूल्य देखाउँछ। साथीहरू, यिनले हरेक 2 दिनमा नयाँ भिडियो हाल्ने गर्छन् र उनका हरेक भिडियोमा 1 देखि 2 लाख भ्युज आएका हुन्छन् र उनले हाल्ने भिडियोको लम्बाइ 15 मिनटसम्मको हुन्छ। गएको महिनामा उनको टोटल भ्युज 25 लाख आएको थियो। त्यसै भिडियोलाई आधार मानेर क्यालकुलेसन गर्दा झन्डै 1300 डलरदेखि 1500 डलरसम्म भएको अनुभव गरिएको छ र सबै क्यालकुलेसन गर्दा उनले 5 लाखभन्दा बढी कमाउँछन् होला महिनामा। नम्बर 3 मा रहेका छन् अनिल सुनार। साथीहरू, अनिल सुनारको युट्युब च्यानल अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। उनको च्यानलमा सब्सक्राइब 1,97,000 भन्दा बढी छ भने तर पनि कमाइ चाहिँ टन्नै हुने गर्छ। टिकटकमा रमाइलो गरेको फन्नी भिडियो हाल्थे अनिल सुनार, जुन प्रायःसो भिडियो निकै भाइरल हुने गर्थ्यो। पछि टिकटकमा भन्दा युट्युबमा बढी सक्रिय भएका हुन् अनिल सुनार। टिकटकमा पनि उनलाई 4,35,000सम्मले फलो गरेका थिए। टिकटकमा भाइरल भएपछि युट्युबमा आएका अनिल सुनारले तहल्का मचाउन थाले र लाखौँमा आम्दानी गर्न थाले। गएको महिना उनको च्यानलमा 35 लाख भ्युज आएको थियो र उनले त्यो महिना 1600 डलरसम्म कमाएको हुनुपर्ने अनुमान गरिएको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा झन्डै 11 लाख हुन जान्छ। हो साथीहरू, उनले अहिलेको समयमा 1 देखि 2 लाखदेखि 11,000सम्म चाहिँ कमाउने गर्छन् महिनाको। साथीहरू, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको लागि यस्तै यस्तै खालका र अन्य युट्युबसँग सम्बन्धित भिडियोहरू लिएर म पक्कै पनि आउने गर्छु। अनि साथीहरू, नम्बर 2 मा हुनुहुन्छ राजकुमार थापा मगर। साइकलिङबाट एकाएक चर्चा पाएका राजकुमारले अहिलेको समयमा झन्डै झन माया बटुलिरहेका छन् अनि हरेक दिन नयाँ भिडियो हाल्ने गर्छन् र हरेक भिडियोमा लाखौँमा भ्युज आउने गर्छ। अनि साथीहरू, आफ्नै प्रेमिका एलिसा खड्कासँग चाहिँ बढी भिडियो बनाउने गर्छन् हाम्रा राजकुमार थापा मगर। एलिसा र राजकुमारको चिन्जान युट्युब सुरु गर्नुभन्दा पहिला नै थियो, तर बोलचाल भने हुँदैन थियो। 20-30 हजार सब्सक्राइब हुँदा बोल्न थालेका हुन् यी दुईजना। साथीहरू, गएको महिनामा राजकुमारको च्यानलमा 50 लाखभन्दा बढी भ्युज आएको थियो। उनका प्रत्येक भिडियो 20 मिनटसम्मको हुने गर्छ र उनी 35 देखि 4,000 डलरसम्म कमाउने गर्छन्। हो साथीहरू, उनी पनि एक महिनामा 4 देखि 5 लाखसम्म मजाले कमाउँछन्। अझ अन्य माध्यमबाट पनि उनले अझ धेरै पैसा कमाउने गर्छन्। नम्बर 1 रतन कार्की हो साथीहरू। आजको हाम्रो यो लिस्टमा चाहिँ सबैभन्दा नम्बर 1 मा पैसा कमाउने नाम रहेको छ रतन कार्की। मात्र 20 वर्षीय रतन कार्कीले छोटो समयमै 2,82,000 भन्दा बढी सब्सक्राइब बटुलेका थिए। जब उनी नेपालबाट जापान गए तब उनको च्यानल पनि झन तीव्र गतिमा अघि बढ्न थालेको थियो। भरतपुरमा जन्मिएका रतन कार्की +2 सकेर जापान गएका हुन् अनि जापानमा काम त गर्छन् नै, हरेक दिन नयाँ भिडियो पनि बनाउने गर्छन्। उनका भिडियोहरू त्यति छोटो पनि हुँदैनन्, लगभग 25 देखि 30 मिनटसम्मको हुन्छन् र उनी एकदमै मेहनत पनि गर्छन्। मेहनत अनुसारको कमाई पनि गरिरहेका छन्। हाल उनीलाई नेपाल सरकारले इन्टरपोल मार्फत पक्रिएर जेलमा कोचेका छन्। कति कमाउँछन् त रतन कार्की? गएको महिनामा उनको च्यानलमा 60 लाख भ्युज आएको थियो। साथीहरू, उनको भिडियो लामो हुने भएकोले धेरै भन्दा धेरै महिनामा 4500 डलरसम्म कमाउने गर्छन् होला, जसलाई नेपालीमा कन्भर्ट गर्दा झन्डै 6 लाखसम्म पुग्न जान्छ। नमस्ते साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद छ भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि फेरि पनि यस्तै किसिमका भिडियोहरू पक्कै पनि लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। रतन कार्कीको मात्रै भिडियो हेर्ने होइन साथीहरू, हामी जस्तै ससाना युट्युबहरू मिलेर पनि अगाडि बढ्नुपर्छ है त साथीहरू। यिनीहरूले चाहिँ हगेको मुतेको सबै भिडियो चाहिँ भाइरल हुने, तर हामीले दुःख र मेहनत गरेका हरेक भिडियोहरू चाहिँ फलप हुने भइरहेको छ। साथीहरू नमस्ते।